सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दा उच्च अदालतले पनि माग्यो जन्मदर्ता। उच्च अदालत पाटनले गौशाला 26 6 को जन्मदर्ताका लागि दिएको सकल निवेदनसहित जन्मदर्ताको प्रमाणपत्र झिकाउने आदेश गरेको छ। उच्च अदालतका न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको संयुक्त इजलासले जन्मदर्ताका लागि दिएको निवेदनको सकल प्रतिसहित जन्मदर्ताको प्रमाणपत्र झिकाउने आदेश गरेको हो। यसअघि जिल्ला अदालतले पनि 3 पटकसम्म जन्मदर्ताको प्रमाणपत्र झिकाएर गौशाला 26 6लाई बालिग ठहर गरेको थियो। जिल्ला अदालत काठमाडौँको फैसला विरुद्ध सरकारी वकिलले पनि पीडित बालिका नाबालिग नै भएको दावी गरी पुनरावेदन दिएको थियो। सन्दीप लामिछानेले भने उनी बालिग ठहर भएको भन्दै आफूलाई सफाई पाउनुपर्ने माग दावी गरेका छन्। गौशाला 26ले ताती गाउँपालिकाको वडा नम्बर 2 मा जन्मदर्ताको प्रतिलिपि प्राप्त गर्न दिएको निवेदनको सकल प्रति पेश गर्न आदेश दिएको छ। साथै 2075 9 महिना 18 गते साथै विक्रमसम्म 2075 साल 9 महिना 18 गते जारी गरिएको जन्मदर्ताको प्रमाणपत्र स्पष्ट बुझिने प्रति पनि सो वडा कार्यालयबाट अविलम्ब माग गरी नियमअनुसार पेश गर्न भनिएको छ। आदेशमा लेखिएको छ, गौशाला 26ले जन्ममिति 2062 2 महिना 18 राखी जन्मदर्ताको प्रमाणपत्रको प्रतिलिपि माग गरेकोले मिति 2079 3 महिना 14 गतेमा जन्मदर्ताको प्रतिलिपि जारी भएको भनी जवाफ मात्र प्राप्त भएको देखिएको हुँदा निजले उक्त जन्मदर्ताको प्रमाणपत्रको प्रतिलिपि प्राप्त गर्नका लागि दिएको निवेदनको सकल प्रति नियमअनुसार पेश गर्नुहोला।